27। रणोदीप सिंह श्री 3 महाराज र नेपालको प्रधानमन्त्री पदमा नियुक्त भए। जगत शमशेर कमान्डर इन चिफ र मुख्तियार, धीर शमशेर मुख्य जनरल बने। जगतजङ, जीतजङ र पद्मजङ पु क ज, द क ज अनि उ क ज को पदमा क्रमशः घोषित भए। यो वस्तुस्थितिको ज्ञान हुनासाथ पत्थरघट्टा प्रस्थान गरेका राजकुमारहरू र जगतजङले आधा बाटोबाट काठमाडौँ फर्कनु पर्यो। श्री 5 सुरेन्द्रबाट जङ्गबहादुर एकजनालाई मात्र प्राप्त भएको श्री 3 महाराजको ओहदा, प्रधानमन्त्री पद र खोसमोस नास्तिको अधिकार उनका उत्तराधिकारी भाइहरूले पनि उपभोग गर्न लागेको वली अहदलाई मन परेन। यो अधिकारबाट जङ्गबहादुरका भाइहरूलाई वञ्चित गराएर पुरानो भारदारी प्रथा कायम गरी राजदरबारमा विभिन्न वर्गका शक्ति सन्तुलनको स्वस्थ नीति चलाउन सकिन्छ भन्ने कुराको आशा वली अहदलाई थियो। त्यसका निम्ति जगतजङलाई श्री 3 बनाएर वली अहदले आफ्नो उद्देश्य पूरा गर्न खोजेका थिए। त्यो योजना असफल भएकोले परिश्रमी राजपुत्र अर्को योजना तयार पार्न लागे। भाइ, तिमीले थापाहरूलाई भेट्यौ? त्रैलोक्यले सोधे। बस्नेत र पाण्डेहरूको भनाइ के छ? उनीहरू आश्चर्यचकित भए। पहिले मेरो कुरामा विश्वास गरेनन्। तिनीहरू डराए। किन? उनीहरूको धारणा रहेछ श्री 5 र श्री 3 साह्रै मिलेका छन्। जति पनि काम हुन्छ त्यो सबै राजाको इच्छा मुताबिक भएको छ भन्ने मैले हजुरबाट हुकुम भएको कुरा उनीहरूलाई सुनाइदिएँ। तिनीहरू छक्क परे। हुन पनि जगतजङले कुरा झिके, बुवा जङ्गबहादुरको पालामा जति काम हुन्थ्यो ती सबै राजाकै भलाइका निम्ति गरिन्थ्यो। तर अहिले महाराज रणोदीप सिंहबाट दरबारको काममा राम्ररी ध्यान दिन सक्नु भएको जस्तो मलाई लागेको छैन। यो सबै सान्दानी बुवाको कमजोरी हो। उहाँकै त्रैलोक्यले जगतजङको कुरामा ध्यान दिएका थिएनन्। भाइलाई उत्सुकतासित सोधे, पछि तिनीहरूले के भने? भन त भाइ। उनीहरूले राम्रै कुरा गरे। के भने? हाम्रा बोलेट गति नसिन भइबक्सेपछि सबै कुरा ठिक हुन्छ। हामी नरेशका सेवक हौं, उहाँको जय होस् भने। भाइ, हाम्रो जय मनाउने बित्तिकै कुरा राम्रो गरे भन्नु हुँदैन। हामीलाई जय मनाउने बित्तिकै सबै कुरा राम्रो हुन्छ भन्ने हो भने धीर शमशेर हाम्रो सबैभन्दा बढी जय मनाउनुहुन्छ, तर उहाँ नै हाम्रो लक्ष्यको सबैभन्दा बढी विरोधी हुनुहुन्छ। हामीलाई मिठो भाषामा हाम्रो जय ध्वनि सुन्नु परेको छैन। हामीलाई आफ्नो अधिकारका निम्ति लड्ने नेपाली चाहिएको छ। रगत र पसिना चुहाउने राष्ट्रसहित चाहिएको छ। यति भनेर त्रैलोक्य लेख्न थाले। दाई, त्यसो भए तिनीहरूलाई के गर भनौँ? त्रैलोक्यले लेख्दै उत्तर गरे, तिनीहरूलाई धीर शमशेरको खिलाफमा चल भन्नु पर्यो। सरकार, थापा र बस्नेत जगतले भने शमशेर खलकका मामाली हुन्, त्यो मलाई पनि थाहा छ। त्रैलोक्यले जगतको मुखमा हेरेर भने, तर एउटा सामूहिक भलाइको आदर्श देखाउन सकियो भने थापा र बस्नेतलाई पनि शमशेरहरूको विरुद्ध उचाल्न सकिएला भन्ने जस्तो मलाई लागेको छ। जगत चुप लागे। के आदर्श देखाउने? नरेन्द्रले उत्सुक भएर सोधे। त्यही योजना तयार पार्दैछु। यति भनेर त्रैलोक्य फेरि लेख्नमा दत्तचित्त भए। सरकार, जेठी युवराज्ञी सम्पूर्ण कण्ठले फलाक्दै कोठाभित्र पसिन्। कति गुनगुन कुरा गरिबक्सेको, मुहार पनि थाक्यो होला। के लेख्न लागि बक्सेको? त्रैलोक्यले कलम पन्छाए, कागतलाई हिफाजतसित घर्रामा हालेर आफ्नो जनैमा झुन्डाएको साँचोले ताल्चा मारे अनि मुसुक्क हाँसेर पत्नीहरूलाई तिमीहरूको कुरा काटिरहेको भनेर जिस्काए। नाति जर्नेल 12 वर्षका भइसकेकाले आमाको पछि पछि आएर त्रैलोक्य र नरेन्द्रलाई जग्गी सलाम गरे। आफू मुमा उनले कान्छी युवराज्ञीको हात समातेर भने, मलाई शमशेर काकाहरू अर्थात् धीरका 17 छोराले अचेल सलाम गर्दैनन्। काकाहरूले तँलाई सलाम नगरे के भयो? आफूभन्दा बुढापाकाहरूलाई मान्नु पर्दछ। नाति जर्नेल रुन लागे। कान्छी युवराज्ञीले भदालाई आलिङ्गन गरिन्, तर त्यो केटाको भित्री मर्म बुझ्न सकिनन्। भाउजू, यो जर्नल किन रोएको? नाति जर्नेल शाही परिवारका नाति भएकाले उनलाई जङ्गबहादुरबाट वीर शमशेरहरूभन्दा माथिल्लो रोल क्रममा राखिएको थियो। तर अहिले जङ्गबहादुरको सेकपछि नाति जर्नेललाई शमशेरहरूले बेवास्ता गर्न थालेको चित्त नबुझेर जर्नेल रोएका थिए। त्यही कुरा शाहजादीले श्री 5 युवराज्ञीहरूलाई बताइन्। वली अहद महाराजको भित्री मनमा नेपालको राजनैतिक व्यवस्थामा आफ्नो हात माथि पार्ने विचार तातै थियो। नाति जर्नेलको असन्तोषले वली अहदलाई धीरको विरुद्ध झन रन्कायो अनि सबैलाई बिदा दिएर उनले पुनः घर्राबाट कागज झिकेर लेख्न लागे। उनको योजना थियो जगतजङलाई श्री 3 महाराज बनाएर आफ्नो उद्देश्य प्राप्त गर्ने। त्यसैले त्यो कागजको धेरै परिच्छेदमा श्री 3 महाराज जगतजङ लेखिएको थियो। स्पष्टसित वली अहदले धेरै पानामा किटेरै लेखेका थिए, श्री 3 महाराज जगतजङ।